कर्पूर गौरम करुणावतारम संसारसारम भुजगेन्द्रारम सदा वसन्तं हृदयरविन्दे भवं भवानी सहितं नमामि। शुभ प्रभात, नमस्कार दर्शकवृन्द। ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सानी, व्यापार व्यवसाय जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 014487641 हो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक सम्बन्धित गुरुको फोन नम्बर 9868163536 मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। यस्तै 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुनेछ। हामीले तपाईहरुलाई यिनै ग्रह नक्षत्र कर्णभेदहरू, विधि प्रक्रिया, शिक्षा, धर्म र विज्ञान। विज्ञान भनेको के हो, शिक्षा भनेको के हो, धर्म भनेको के हो, धर्म बिना के के प्राप्त हुन सक्दैन, शिक्षा बिना धर्म, धर्म शिक्षा र विज्ञानले मानिसलाई विद्वान बनाउँछ भनिरहेका छौँ। यस्तै आमा रजस्वला भएको बेलामा के के गर्नुहुन्छ हुँदैन। यदि तपाईहरूको कसैको ग्रह शान्ति स्वस्ति गर्दै हुनुहुन्छ, तपाईहरूले कुनै यज्ञ आगादि गर्दै हुनुहुन्छ, तपाईका सन्ततिहरूको कुनै पास्नी, माङ्गलिक, उपनयन, चूडाकर्म र व्रतिबन्ध विभिन्न कर्म गर्दै हुनुहुन्छ भनेपछि तपाईहरूलाई सबैभन्दा मैले भन्ने गरेको छु कर्ता शुद्धि, समय शुद्धि र काल शुद्धि। समय शुद्धि समय कस्तो छ, काल शुद्धि त्यो ठाउँ परिस्थिति र काल कस्तो छ, वर्तमान भूत र भविष्य, र कर्ता शुद्धि भनेको कर्ता चोखो छ छैन। श्रीमती रजस्वला भएकी छन् भने श्रीमानले कुनै ग्रह शान्ति यज्ञ आगादि गर्न मिल्दैन भनिएको छ। यस्तै आमा रजस्वला भएकी छिन् भने उसका ग्रहका शान्ति स्वस्ति गर्न पनि मिल्दैन। त्यसो भएर तपाईँले हरेक ठाउँमा मठ मन्दिरमा गएँ, म फलान ठाउँ गएर ग्रह शान्ति स्वस्ति गरेँ भन्नुहुन्छ। यदि तपाईँको आमा रजस्वला भएकी छन् भने ग्रह शान्ति स्वस्ति गर्न, व्रतिबन्ध गर्न, कुनै चूडाकर्म कपाल काट्न मिल्दैन भनिएको छ। त्यो आफूले विचार गर्नु। आमा रजस्वला भएमा तिनका सन्ततिहरूको चूडाकर्म, उपनयन कर्म, विवाह आदि कुनै पनि माङ्गलिक कार्य गर्न मिल्दैन। बच्चाकी आमा रजस्वला भइन् र अर्को असल मुहुर्त सायद लग्नको दिन हेराउनु, यदि मिल्ने नै भएन भने विधिपूर्वक श्री सूत्रद्वारा श्री पूजा गरी त्यसपछि मार्तिका पूजा गरी कार्यक्रम आरम्भ गर्नु, नत्र गर्न मिल्दैन भनेको छ। सकभर गर्नै मिल्दैन। यदि गर्नै मिल्यो भनेपछि मार्तिका पूजा गरी श्री पूजाको पूजा गरेर मात्र गर्ने भन्छ। त्यस्तै अप्ठ्यारो साह्रो परेको छ भने अब शुक्र बृहस्पति ग्रह अस्तमा कुनै पनि माङ्गलिक कार्य, विवाह, व्रतिबन्ध, ग्रह शान्ति गर्न मिल्दैन। यदि गर्नै पर्यो, समय ठुलो आपत्ति विपत्ति आइलाग्यो भने ब्रह्माजीलाई साँची राख्ने। ब्रह्माजीको फोटा कुनै देश कुनै राष्ट्र कहीँ पनि पाइँदैन। ब्रह्माजी कमलको फुलबाट उत्पन्न भएको ब्रह्माजी भनेको कुशको ब्रह्माजी बनाउने अनि त्यहाँबाट पञ्चन देवताहरू कलशमा एक ठाउँ कुशको ब्रह्माजी बनाएर राखेर ब्रह्माजीलाई साँची राखेर गऱ्यो भने सफल हुन्छ। एक नम्बरमा गर्न मिल्दैन। दोस्रो नम्बरमा कुनै ग्रह शान्ति यज्ञ आगादि गर्न मिल्यो भनेपछि गर्नुपर्ने बाध्यता भयो, समय आइलाग्यो, अप्ठ्यारो भनेपछि ब्रह्माजीलाई साँची राखेर गर्ने भनेको छ। त्यसो भएर तपाईँहरू हेराउन जानुहुन्छ, तपाईँ ग्रह शान्ति स्वस्ति गर्न जानुहुन्छ, ग्रह शान्ति स्वस्ति गर्ने पण्डितले तपाईँकोलाई जुठो सुथेरो केही लाएको छ छैन, तपाईँ वर्ष दिनसम्म चोखा निष्ठा रहनु भएको छ छैन, तपाईँको घरमा जन्म दिने माता पिता हजुरबा हजुरआमा कसै अङ्कलहरू बितेर वर्ष दिनसम्म केही गर्न नमिल्ने छ कि, तपाईँको आमा रजस्वला भएकी छन् कि छैनन्, त्यो सोध्दैन अहिलेको ज्योतिषले। अहिलेको ज्योतिष, अहिलेको पण्डितले के सोध्छ? यति हजार रुपियाँ पेमेन्ट गरेर जानुहोस्, यति हजार रुपियाँ लाग्छ, यति हजार रुपियाँ दिएर जानुहोस् अनि भोलि आउनुहोस्। अरू सोध्दैन उसले। कुन समय परिस्थिति छ तपाईँको, जुठो सुथेरो तपाईँ रजस्वला हुनुभएको छ हुनुभएको छैन, के छ तपाईँको श्रीमान अवस्था व्यवस्था, तपाईँको अङ्कल हजुरबा हजुरआमा कोही बितेको छ, वर्ष दिनसम्म जुठो बार्नु भएको छ भने तपाईँले माङ्गलिक कार्य गर्न मिल्दैन भने। यो कलियुग हो। कलियुगमा के छ भन्दा पैसादेखि महादेवका तीन नेत्र, पैसा भएपछि सबै चल्छ। त्यो भएर पैसा भएपछि ऐसा गर्न पनि जान्नुपर्छ मान्छेले। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत छ। हेलो हेलो,
हेलो हेलो, नमस्ते गुरु।
नमस्कार हजुर, कहाँदेखि होला?
कालीकोटदेखि।
कालीकोटदेखि। ल भन्नुहोस् कसको बारेमा?
भाइको बारेमा।
भाइको जन्मसाल महिना गते बताउनुहोस्।
2056 साल 11 महिना 21 गते।
हजुर,
बेलुका 6:40 मा।
जन्म जिल्ला?
कालीकोट नै।
कालीकोट। 2056 साल 11 महिना 21 गते भन्नुभएको छ। एक एक जोडिरहेछ त जागिर देला त तपाईँको भाइलाई त अब जागिर खुवाउनु भयो भने। अनि शनिबारको जन्म के राशि हेर्नुहुन्छ?
शनिबारको जन्म मकर राशि।
यो टेलिभिजनबाट छुट्टिन हस्, धन्यवाद। किन भन्दाखेरिमा नाम राशि नक्षत्र बार केही मिल्दैन, मबाट फलादेश हुँदैन। तपाईँले बिहान बिहानै यस्तो अपशब्द गर्ने होइन। किन भन्दाखेरिमा आफूले हिजो अस्ति तपाईँ प्रिपेयर हुन सक्नु भएन, नाम राशि नक्षत्र बार के आउँछ भन्ने कुरो भए पास नभए अभ्यास गर्न खोज्या तपाईँले। त्यसो भएको कारणले हामीले यस्ता फलादेश हामीबाट हुँदैन। सम्बन्धित ठाउँमा आएर किन नाम राशि नक्षत्र फरक पर्यो, किन बार फरक पर्यो कि सोधी खोजी गर्नुहोस्, तर टेलिभिजनमा हाँसो मजा ठट्टा गर्ने काम नगर्नुहोस्। ठिक छ, तपाईँलाई थाहा भएन नाम राशि नक्षत्र भन्नु पर्यो, मकर राशि हेर्छु भन्ने थाहा त रहेछ, मकर राशि नै आउँदैन, कसरी फलादेश दिने? यस्तै दिनभरिको शुभ साइत र अशुभ साइत बिहानको सुमुहूर्तले जनाउँछ कस्तो हुन्छ भन्ने कुरो। त्यसो भएको कारण हामीले तपाईँहरूलाई यिनै विधि प्रक्रिया ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी गराइरहेछौँ। कुनै मानिसको स्वदेश विदेश प्रदेशमा हराई बेपत्ता भयो, मैले तपाईँहरूलाई बारम्बार भनेको छु, एउटा मानिसको कुण्डली बताएँ भने एकजना व्यक्तिलाई मात्रै फाइदा हुन्छ, तर मैले यदि विधि पद्धति बनाएँ भने हजारौँ लाखौँ मानिसलाई फाइदा हुन्छ। कुनै गाउँ घर समाजमा धेरै ठुला ठुला समस्याहरू पनि सिर्जना हुन्छ, नहुने होइन। आमाको मृत्यु भएको वर्ष दिन भएको छैन, विवाह गर्न खोजिरहेछ, विवाह हुन्छ हुँदैन। आमा रजस्वला भइछिन्, ग्रहका शान्ति स्वस्ति गर्न मिल्छ मिल्दैन। कुनै यज्ञ उपनयन कर्म गर्न मिल्छ मिल्दैन। घरमा चाहिँ श्रीमती रजस्वला भइन्, प्रत्येक कार्य श्राद्ध गर्न मिल्छ मिल्दैन, हैन? यस्तै विभिन्न समयमा विभिन्न ठाउँमा बहसहरू पनि हुने गर्छन् ठुला ठुला विद्वानहरूका। कुनै मानिस स्वदेश विदेश परदेशमा हराई बेपत्ता भयो, मृत्यु भयो, शङ्का उपशङ्का, कुनै युद्ध भूकम्प अग्नि बाढी पहिरोबाट मानिसको मृत्यु भयो भन्ने खबर तपाईँले गाउँघरमा पाउनुभयो र उसको काजक्रिया गर्नुभयो। तर कुनै मानिस परदेश स्वदेश विदेशमा गएर 10 वर्ष 15 वर्ष 20 वर्ष 25 वर्ष 30 वर्ष बेपत्ता भएर तपाईँले घरमा त्यसका काजक्रिया गरिसक्नुभयो, त्यो मानिस पछि आयो। जस्तो 2052 सालदेखि 62 सालमा युद्ध भइरहेको थियो, त्यो युद्धमा विभिन्न सुरक्षाकर्मी विभिन्न व्यक्तिहरूको मृत्यु भएको थियो, तिनीहरूका काजक्रिया गरिएका थिए। 2-4 वर्ष 8-10 वर्षपछि कोही मान्छे फिर्ता भएर पनि आएको थियो। त्यस्तो अवस्था परिस्थितिमा के गर्ने? तपाईँले त्यो मानिसको मृत्यु भइसक्यो भनेर काजक्रिया सबै कार्य गरिसक्नुभयो, त्यो मान्छे पछि 10 वर्ष 15 वर्ष 25 वर्ष 30 वर्षमा तपाईँको घर गृहमा आयो आफ्नो घरमा भनेपछि त्यसको विधि पद्धति के छ, त्यो के कारणले अब त्यसलाई के गर्ने? यी ठुला ठुला विद्वानहरूले बहस गरेको तपाईँहरूले सुनिरहनुहुन्छ। यस्ता उसको जन्मदेखि मृत्युसम्मका सबै कर्म गर्नुपर्छ। गाईको घिउ जौ तिल गङ्गाजीले स्नान गराएर उसलाई जन्मेदेखि मृत्युसम्मका सबै कार्य गरिसकेपछि मात्र घर गृह प्रवेश गर्ने बनाइएको छ निर्णय हिन्दू शास्त्रमा। त्यो विचार गर्नु। यस्तो विभिन्न परदेश स्वदेश विदेशमा जाने मान्छेहरूको विभिन्न समयमा भइरहेको छ। त्यो भएको कारणले आफ्नो कर्म उद्देश्य आफूले चिन्नु होला। यस्तै 12औं स्थानमा को मालिक पञ्चम स्थानमा गएर बस्यो भने त्यो व्यक्तिले सन्तानहरू पढाउनको लागि आफ्नो धन सम्पत्ति खर्च गर्छ। यस्तै 12औंको मालिक निज घरमा गएर बस्यो, राहु मङ्गल सूर्य छ भने त्यस्तो मान्छे नरक जान्छ भनिएको छ। 12औं भावमा शुभ ग्रह छ, बृहस्पति छ भने त्यो मान्छे मृत्युपछि स्वर्ग नै जान्छ, उसका काजक्रिया नगरे पनि स्वर्ग प्राप्ति गर्छ भनिएको छ। 12औं स्थानमा पापी ग्रहहरू छन् भने उसको लागि दान दातव्य कर्म गरिदेऊ भन्छ। 12औं स्थानमा पापी ग्रह छ, ऊ मानिसको देहान्त भइसक्यो भनेपछि उसको लागि दान गरिदिनु, नत्र स्वर्गवास हुँदैन भनिएको छ।
त्यसो भएर पानीबाट मृत्यु हुनु, झुन्डिएर मृत्यु हुनु, आफैले आत्मसुसाइड गर्नु, विष सेवन गरेर मर्ने मानिस पनि स्वर्ग जाँदैन, नरकमै रहन्छ भनेको छ। उसको लागि तपाईहरुले यदि केटा मान्छे छ भने व्रतिबन्ध गरियो भने मात्रै स्वर्ग जान्छ। मर्नुभन्दा पहिला नै व्रतिबन्ध गर्यो र पानीमा डुबेर मरो भने मात्रै स्वर्ग जान्छ। तर व्रतिबन्ध गरेको छैन, 17-18 वर्षको व्यक्ति मरो भने ऊ पनि नरक जान्छ भनेको छ। विष सेवन गरेर मर्ने, सुसाइड गरेर मर्ने, पानीमा डुबेर मर्ने व्यक्तिहरू नरक नै जान्छन्, स्वर्ग जाँदैनन् भनेर भगवान विष्णु हुनुहुन्छ। यस्तै भन्दै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गर्नु। हेलो हेलो, नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
हेलो गुरु नमस्कार हजुर, म ओखलढुङ्गाबाट हजुर।
ओखलढुङ्गाबाट। भन्नुहोस् कसको बारेमा?
म गोविन्द घिमिरे बोलेको, मेरो भाइको बारेमा हजुर।
भाइको जन्मसाल महिना कति बताउनुहोस्।
2045 9 महिना 10 गते
भन्नुहोस्।
11 बजेर 9 मिनट हजुर रात्रि।
11 बजेर 9 मिनट 2045 साल 9 महिना 10 गते 11 बजेर 9 मिनट राति, जन्म जिल्ला ओखलढुङ्गा हो।
हजुर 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 गुरु,
अनि तपाईँको भाइको के बारको जन्म, के राशि हेर्नुहुन्छ?
शनिबारको जन्म हजुर, पुनर्वसु नक्षत्र।
पुनर्वसु नक्षत्र मिथुन राशि हो।
हजुर हजुर
हाबाट नाम आउँछ, हाबाट कर्कट राशि होइन, फेरि यता चाहिँ मिथुन राशि हो, मिथुन राशि हेर्नु होला है।
हजुर हजुर गुरु,
अनि पुनर्वसु नक्षत्र मिथुन राशि हाबाट नाम आउँछ। अनि तपाईँको भाइको सरकारी जागिर दिया छ, सरकारी जागिरमा समस्या आउँछ, जन्मदिने मातापितालाई हानि नोक्सानी गर्छ, सूर्यग्रहण छ, पञ्चम स्थानमा सूर्य बुध छ, अनि लग्न स्थान केतु, सप्तम स्थान राहु, दुई विवाह हुन्छन्, चोटी खोटी बनाउँछ, हात खुट्टा शिरमा चोटपटक लाग्छ भन्छ, के गर्नु भा?
त्यस्तो खालको अहिले अलिकति कस्तो खालको ग्रह चलेको छ हजुरलाई मैले चाहिँ राम्रोसँग त्यसरी बुझ्न खोजेको गुरु। त्यो हजुरले भनेको सबैलाई राम्रै मिल्छ भनेर मैले यहाँ हाम्रो नानीहरूले नि हेरेको छु नि, त्यही भएर हजुरलाई मैले त्यसरी दुःख दिएको है हजुर।
2045 सालको भनेपछि तपाईँको मान्छे अहिले चाहिँ 41-42 वर्षतिर हुनुभयो होइन?
41-42 भएन।
नै त्यो 34-35 वर्षको हुनुभयो अघि, 33-34 वर्षको हुनुभयो।
हजुर हजुर,
33-34 वर्षमा तपाईँको मान्छेलाई अहिले के ग्रह चलेको छ भन्दाखेरिमा सङ्कटा ग्रह चलेको छ, राहु ग्रह चलेको छ। राहु बाहु खाऊ गृह त्यागम सर्पवासम, घरदेखि टाढा रहने भनेको नमान्ने, बिरामी हुने, चोटपटक भए घाटा हानि नोक्सानी, आफन्त मान्छे कसैलाई गुमाउनु पर्ने, 27 वर्षदेखि 35 वर्षमा राहु ग्रह चलेको छ। क्यारमा
अहिले अलिकति उसलाई अनि अलिअलि समस्या जस्तो भएको छ त्यस्तो, त्यही भएर त्यो के रहेछ भनेर मैले हजुरलाई यथार्थ हजुरले भनेको कुरो सबै बुझेको हुनाले मैले सरी मागेर हजुरसँग त्यसरी बुझ्न खोजेको त हजुर।
ठिक छ। 35 वर्षसम्म कुनै चोटपटक भए हानि नोक्सानी, विदेश अनि मुद्दा मामलो केही हानि नोक्सानी बिहोर्नु पर्ने, बसाइ सराई गर्न मन लाग्ने, आफ्नो स्वास्थ्यमा समस्या आउँछ भनिएको छ। राहु ग्रह चलेको छ 35 वर्षमा है त।
हजुर हजुर, हो अहिले हजुरले भनेको कुरो चाहिँ हजुर मिल्दै आएँ हजुर, मैले त्यसरी हजुर हजुर।
यो टेलिभिजन ए हजुर, एउटा ग्रहले 905वटा तत्त्व हेर्छ, त्यो सबै भन्ने हो भने यहाँ तपाईँको एक घन्टामा सिद्धिँदैन। यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिनुहोस्। हस्, धन्यवाद। उहाँले भन्नुभएको छ 2045 साल 9 महिना 10 गते शनिबार परेको छ।
हस् ल।
पुनर्वसु नक्षत्र तेर्सो चरण हाबाट नाम उठेको छ। पुनर्वसु नक्षत्र तेर्सो चरण हाबाट नाम उठेको छ। राशिमा मिथुन राशि छ, मिथुन राशि हेर्नु होला। लग्न स्थानमा केतु छ, लग्न स्थान केतु, सप्तम स्थान राहु, चोटी खोटी बनाउँछ, हात खुट्टा शिरमा चोटपटक लागेर खोटी बनाउने हो कि सन्तानमा समस्या आउने हो कि विवाहमा समस्या आउने हो कि कुनै मुद्दा मामला आएर समस्या आउने हो कि आफ्नै सर्जरी अपरेसन आफै बिरामी हुने हो, त्यो आफै विचार गर्नु होला। लग्न स्थान केतु, सप्तम स्थानको राहुले चोटी खोटी बनाउँछ भविष्यमा। दोस्रोमा कुनै ग्रह छैन, तेर्सोमा छैन। चौथो स्थानमा शुक्र, चौथो स्थानको शुक्रले सुख समृद्ध बनाउँछ। पञ्चम स्थानमा सूर्य बुध शनि छ, पञ्चम स्थानको सूर्य र बुधले बुधातिथि योग बनाउँछ, सरकारी जागिर दिन्छ, विवाह गरिसकेपछि सन्तान जन्मिसकेपछि मात्र भाग्य उदय हुन्छ भनिएको छ। पञ्चम स्थानको सूर्य र शनिले अल्प सन्तति एउटै छोरा हुन्छ भनिएको छ, तर बृहस्पति केन्द्रपति भएको हुनाले दुईटा छोरासम्म हुन्छन्। पञ्चम स्थानको शनिले अल्प पढाइमा हानि नोक्सानी गर्छ भनिएको छ। 8 या 12 भन्दा मात्र पढ्न दिँदैन, 11 12 पढिसकेपछि पढाइमा ब्रेक हुन्छ भनिएको छ। शनि र बुध प्रेतयोगले भनिसकेको काम बिग्रिन्छ। सूर्य र शनिले सूर्यग्रहण हुन्छ, सूर्यग्रहणले जन्म दिने मातापिता, कन्यादान दिने सासू ससुराको स्वास्थ्यमा समस्या आउनु, छिटै समस्या आउनु भनिएको छ। छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थान राहु, सप्तम स्थानको राहुले श्रीमतीसँग वैचारिक द्वन्द्व हुन्छ, श्रीमती सानातिना मनमुटाव भएर ठुलो केस पनि पर्न सक्छ भनिएको छ। अष्टम स्थान मङ्गल छ, अष्टम स्थानको मङ्गलले दुर्घटना, सर्जरी, अपरेसन बनाउँछ भनिएको छ, बाइक गाडी प्लेनबाट। नवमा कुनै ग्रह छैन। दशौं स्थान बृहस्पति छ, दशौं स्थानको विरोधीले प्रधानमन्त्री राष्ट्रपतिको सल्लाहकार पनि बनाउँछ, कपडाको स्टोरको मालिक पनि बनाउँछ। 11औं स्थानमा चन्द्रमा छ, 11औं स्थानको चन्द्रमाले प्रचुर मात्रामा धन दिन्छ भनिएको छ। 12औं स्थानमा कुनै पनि ग्रह छैन। तपाईँको भाइलाई शनि र बुध प्रेतयोग बनिसकेको काम बिग्रिने, सूर्य र शनि सूर्यग्रहण, लग्न स्थान केतु, सप्तम स्थान राहु, जन्मस्थानमा केही स्तर उन्नति हुन दिँदैन भनेको छ। यी ग्रहका शान्ति स्वस्ति गर्नुहोस्। अष्टम स्थान मङ्गल, तपाईँको भाइ माङ्गलिक पनि छन्।
यी ग्रहका शान्ति सुस्ती गर्नुभयो सानोमा भने ठिकै होला, नत्र भने 27 वर्षदेखि 35 वर्षमा समय परिस्थिति ठिक छैन। 27 वर्षदेखि 35 वर्षमा एउटा ग्रहले 905वटा तत्त्वहरू छ। जन्मदिने माता पिता हजुरबा हजुरआमा कसैले गुमाउनु, मुद्दा मामला आउनु, श्रीमती आफ्नो डिभोर्स हुनु, कुनै केस पर्नु, बसाइसराई गर्न मन लाग्नु, विदेश नेपाल गर्न मन लाग्नु। 27 वर्षदेखि 35 वर्षमा कुनै सर्जरी अपरेसन हुने, कुनै केस आउने अथवा कुनै समस्या आउने, श्रीमती आफ्नो दाजुभाइ इष्टमित्रमा केही स्वास्थ्यमा समस्या आउने, आफ्नै हानि नोक्सानी बेहोर्नुपर्छ। अब केमा हानि नोक्सानी बेहोर्नुपर्छ त्यो आफैलाई ध्यान गर्नु होला। छिटोभन्दा छिटो ग्रह शान्ति गर्नुहोस्। राहु ग्रह चलिरहेछ, राहु बाहु खाउ गृह त्यागम सङ्कटा ग्रह चलेको छ, त्यो आफूले अध्ययन गर्नु। एउटा ग्रहले 905वटा तत्त्व हेर्छ, 905वटा तत्त्व यहाँ भन्न सकिँदैन अहिले। त्यसो भएको कारणले के छ भन्दा बेलैमा आफ्ना दिन दशा ग्रहहरू बुझ्नुपर्छ। अब तपाईँको मान्छेलाई सङ्कटा ग्रह चले, राहु ग्रह चलेपछि स्वास्थ्यमा समस्या आउने हो कि इज्जत मान प्रतिष्ठामा समस्या आउने हो कि स्वदेश विदेश जानुपर्ने हो कि श्रीमती आफ्नो समस्या आउने हो कि दाजुभाइ बन्धुबान्धवमा समस्या आउने हो कि घर जग्गा जमिनमा मुद्दा मामला आउने हो कि त्यो आफै विचार गर्नु। किन भन्दाखेरिमा यो 9वटा ग्रह छन्, 9वटा ग्रहका एउटा ग्रहले 905वटा तत्त्व हेर्छ। 9 9 81, 9100 तत्त्व, 45 तत्त्व भन्न सकिँदैन। त्यसो भएर मैले तपाईँहरूलाई च्यालेन्जका साथ भनिदिने हो, यो क्षेत्रमा यसमा हानि नोक्सानी पुर्याउन सक्छ, त्यो आफूले अध्ययन गर, बुझ्ने नबुझ्ने। त्यसो भएको हुनाले हरेक व्यक्तिहरूले सोध्नुहुन्छ तपाईँहरूको विचार सिद्धान्त ठिक छैन, किनकि आफूले हेराउनुभन्दा पहिला तपाईँहरूलाई मैले सुझाव दिन्छु कि हाम्रो पात्रमा गएर हान्नुहोस् र जन्म मिति हान्नुहोस् न, तपाईँको बार मिलो राशि मिलेन, जन्ममिति चाहिँ राशि मिलो बार मिलेन, के कारणले किन त्यसलाई चाहिँ भेरिफाई गर्नुहोस् भनिरहेको छु। तपाईँहरू अरबौँ खरबौँ धन सम्पत्ति गुमाउन तयार हुनुहुन्छ, आफ्नै घर जग्गा जमिन धरौटी राखेर लिलाम बनेर रोडपति बन्न तयार हुनुहुन्छ, तर आफ्ना दिन दशा ग्रह नक्षत्रहरू के छन् बुझ्न चाहनुहुन्न। त्यसो भएर ठुला ठुला अधिकृतहरूलाई, ठुला ठुला नेतालाई, ठुला ठुला व्यापारीलाई, उद्योगपतिलाई समस्या आउनुपर्ने कारणै त्यही। किन भनेपछि यो पृथ्वीमा उत्पन्न भएको चिज नचाहिने केही पनि छैन मानव जीवनमा, तर विष पनि छ अमृत पनि छ, यसलाई चिन्ने कोसिस गर्नुहोस् भन्छु मैले। तर चिन्ने नचिन्ने तपाईँहरूको हातको कुरो। मान्छे पढ्दै जान्छ, विद्वान बन्दै जान्छ, पिएचडी डिग्री पढ्छ, फर्स्टै फर्स्ट हुन्छ, सुसाइड गरिदिन्छ। एउटा सानो पिर मर्का बाधाले ज्यानै खतरामा हुन्छ। त्यसो भएर विभिन्न समय परिस्थितिमा आउनुपर्ने कारणै तिनी हो। त्यसो भएर मैले तपाईँहरूलाई भनेको छु, जन्मेको साल, महिना, गति, समय मात्र बताउनुहोस् न, तपाईँको अवस्था व्यवस्था र परिस्थिति कसो छ बताउने काम मेरो हो। ज्योतिषसँग तपाईँलाई मैले भनिरहेको छु, बिरामी हुनुहुन्छ तपाईँ भनेपछि तपाईँलाई यो रोग लाग्छ, मलाई यो हो भन्ने थाहा पाउनुहुन्छ भने डाक्टर कहाँ किन चेक गराउन जानु पर्यो कि? आफै औषधि किन्नुहोस्, खानुहोस् न। मलाई के ग्रह चल्या रहेछ, मेरो अवस्था व्यवस्था के रहेछ, के भन्दो रहेछ ज्योतिषले भनेर तपाईँ चाहिँ ज्योतिष कहाँ जाने एउटा राय, सुझाव, सल्लाह। एउटा ज्योतिषी भनेको के त भन्दा एउटा सूर्य जस्तै प्रकाश दिने। खराब आचरण व्यवहार सिद्धान्त खराब बाटोतिर भयो भने चाहिँ यो बाटो होइन है तपाईँको भनेर दिने। त्यो विधि पद्धति भनेको ज्योतिषशास्त्र। ज्योतिषी कर्म भनेकै ज्योति भनेको प्रकाश हो, दीप, जसले कुबुद्धि, कुकार्य, कुगति, कुविचारबाट बन्देज गरेर सफल मार्ग पुर्याइदिन्छ, त्यही नै ज्योतिष। त्यत्तिकै ज्योतिष भने आयो, त्यो आफूले अध्ययन गर्नु। त्यसो भएर धर्म के को लागि गराइन्छ भने शिक्षाको लागि। शिक्षाले के गर्छ? धर्महरूको संरक्षण गर्छ, रीतिरिवाज, चाल चलन, परिवेश बनाउँछ। धर्मले शिक्षाको विकास गर्छ। शिक्षा धर्मले के छ? विज्ञानको विकास गर्छ। विज्ञान भनेको विकास होइन, त्यो भएर आफूले विचार। पूजा किन गरिन्छ? पूजा गर्नुपर्ने आवश्यक के छ? तपाईँहरूलाई क्वेसन त आउँछन्। पूजा गर्दाखेरि तपाईँका मनहरू, तपाईँका आत्माहरू, इन्द्रियहरू, तपाईँको सोच विचार मनस्थितिहरू नराम्रो छ भने पूजापाठ गर्दा, घन्टा बजाउँदा, अगरबत्ती बाल्दा तपाईँको मन शान्त हुन्छ। त्यसो भएर घरमा तपाईँले नराम्रा नराम्रा पिक्चरहरू राख्नुभयो, तस्बिरहरू, काटमार युद्धका तस्बिर राख्नु भने बच्चाहरूको मनोभाव त्यही तस्बिरतिर जान्छ, काटमार सिद्धान्त। त्यसो भएर भगवानका फोटाहरू राख्नु भने तपाईँको विचार सिद्धान्त, तपाईँका भगवान सन्ततिहरू के हुन्छन्? शिक्षित बन्छन्। त्यसो भएको कारणले धर्म नहुने, कर्म नहुने कुनै देश राष्ट्र छैन कि। कुनै क्रिस्चियन मान्नुहोस्, चाहे मुस्लिम मान्नुहोस्, चाहे हिन्दू मान्नुहोस्, कर्म हो सबभन्दा ठुलो। जुनसुकै देश राष्ट्रमा भए पनि के गरिन्छ त? जन्मदिने मातापिता हुन्छन्, इष्टमित्र हुन्छन्, बन्धुबान्धव हुन्छन्, आफ्नो संस्कार हुन्छ, रीतिरिवाज हुन्छ, चालचलन हुन्छ, परिवेश हुन्छ। चाहे तपाईँ चाहिँ विश्व वैज्ञानिक बन्नुहोस्। तपाईँको पनि आफ्नो रीतिरिवाज, चालचलन, परिवेश हुन्छ। जन्मदिने मातापिता, हजुरबा हजुरआमा, संस्कार, आफ्नो नाम, राशि, नक्षत्र, आफूले गर्नुपर्ने कर्म जुनसुकै राष्ट्र देशमा पनि छ। तर तपाईँहरूको विचार सिद्धान्त के छ भनेपछि भए पास नभए अभ्यास गर्ने कोसिस मसँग नगर्नु। सबैभन्दा पहिला मैले तपाईँहरूलाई भनिरहेको छु, मसँग हेराउनुभन्दा पहिला आफू प्रिपेयर हुनुहोस् न, तयारी हुनुहोस्। तपाईँहरूलाई बारम्बार भनिरहेको छु, 100 काम छोडेर खाना खानु होला है। तपाईँ चाहिँ व्रत गर्छु, ध्यान गर्छु, मनन गर्छु, कर्म गर्छु भन्दा भन्दै आफ्नो ज्यान तलमाथि होला। 100 काम छोडेर खाना खानु होला। नखाएपछि के हुन्छ? ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिक भएर अल्सर हुन्छ, अल्सर भएपछि क्यान्सर हुन्छ। 1000 काम छोडेर आफ्नो साफसफाइ गर्नुहोस्, आफ्नो घर आँगन लुगा आफ्नो शरीर। 1 लाख काम छोडेर सुन्ने प्रयास गर्नुहोस्। 1 लाख काम छोडेर कसले के बोलिरहेछ, कसले के भनिरहेछ, सही गलत के हो त्यसको निर्णय गर्नुहोस्। 1 करोड काम छोडेर दान गर्ने कोसिस गर्नुहोस्। घर जग्गा जमिन सम्पत्ति सबै दान गर्ने होइन है भनिरहेको छु, त्यो आफूले विचार गर्नु। यस्तै होइन दर्शक, हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि नित्य निरन्तर टेलिफोनमा प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्रनगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868936650। इमो, बोतिम वा भाइबर र व्हाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत, वर्तमान र भविष्यप्रति चिन्तित हुनुहुन्छ? नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र चिना बनाउनका लागि योहो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम, फोन नम्बर 9868163536, 014487641।
यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा सूर्य ग्रह नीच भयो भने सूर्यले शिर पीडा ल्याउँछ मृत्यु हुँदाखेरि मानिसको। अब 70 80 90 वर्ष पुगिसक्यो, सूर्य ग्रह चल्या रहेछ भने टाउका सम्बन्धी समस्या आएर मृत्यु हुन्छ। यदि चन्द्रमा चलेको रहेछ भने पिसाब सम्बन्धी, मुटुक सम्बन्धी र हार्ट एट्याक सम्बन्धी समस्या आउँछ। अब 80-90 वर्षको मान्छे मृत्यु हुन लाग्यो भने। यस्तै मङ्गल ग्रह चलेको छ भने रगत नसा सम्बन्धी रक्त सञ्चारको चोटपटक भए अपरेसन र रक्त सञ्चार भनेको हार्ट एट्याकको पनि समस्या आउँछ। मङ्गल ग्रह चलेको छ मान्छे 80-90 वर्षको भयो भने। यस्तै बुध ग्रह चलेको छ मान्छेको मृत्यु हुन लाग्यो 80-90 100 वर्षको पुग्दो भने पेट सम्बन्धी खराबी भएर मृत्यु हुन्छ। यस्तै बृहस्पति ग्रह चलेको छ 80-90 वर्षको भइसक्यो भनेपछि त राम्रो हुनुपर्ने हो, तर उसको मृत्यु कसरी होला त? बृहस्पति भनेको ढाड नसाको समस्या, मुटुको भल्भ सम्बन्धी समस्या। यस्तै शुक्र ग्रह चलेको छ भनेपछि मान्छेको 80-90 वर्ष हुनला मृत्यु अब के कसरी होला त भनेको पिसाब सम्बन्धी, युरिक एसिड सम्बन्धी, मृगौला सम्बन्धी, पत्थरी सम्बन्धी मृत्यु हुन्छ। यस्तै शनि ग्रह राहु केतु जरा छ भने वायुजन्य रोग लाग्छ। यस्ता सरुवा रोगहरूबाट पनि मानिसको मृत्यु हुन्छ। त्यसै र शनि र मङ्गल एकै ठाउँ बस्यो भने सामूहिक मृत्यु गराउँछ। सामूहिक मृत्युका धेरै भाषाहरू छन्। जनआन्दोलन, विद्यार्थी आन्दोलन, जेल जीवन र सामूहिक नाउबाट, प्लेनबाट, गाडीबाट, बाइकबाट र विभिन्न आन्दोलनबाट, भूकम्पबाट, अग्नि भएबाट, शनि र मङ्गल चढ्यो भने बाढी पहिरोबाट, कुनै गाउँमा चाहिँ बाढी पहिरो नै गएर सबै मृत्यु हुन्छ नि, त्यो सामूहिक मृत्यु हुने योग परेको हुन्छ। यस्तै भनेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरिहालौँ। हेलो,
हेलो गुरुजी नमस्ते हजुर।
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
हजुर म रामेछापबाट प्रदीप घिमिरे हजुर, प्रेमराज घिमिरे हजुर।
हजुर भन्नुहोस् कसको बारेमा?
मेरै बारेमा हजुर।
जन्मसाल महिना कति बताउनुहोस्।
2048 4 महिना 2 गते अपराह्न 4 बजेर 3 मिनट बिहिबारको जन्म हजुर।
4 बजेर 3 मिनट अपराह्नको। ल
3 मिनट हजुर, 3 मिनट है, 4 बजेर 3 मिनट
ठिक छ। अनि तपाईँको अब नाम, राशि, नक्षत्र के आउँछ हेरौँ के अरे है।
हजुर।
अनि 2048 साल 4 महिना 2 गते दिउँसोको 4 बजेर 3 मिनट भन्नुभएको छ हैन?
हजुर गुरु हजुर।
अनि जन्म जिल्ला कहाँ हो? रामेछाप नै हो?
जन्म जिल्ला चाहिँ ओखलढुङ्गा हजुर।
अनि ओखलढुङ्गा भन्नु पर्यो नि त। अनि बिहिबारको जन्म कन्या राशि आउँछ, के राशि हेर्नुहुन्छ?
कन्या राशि नै हेरेको छ हजुर।
ल ठिक छ, अब नाम राशि नक्षत्र त थाहा पाउनु भएको रहेछ के अरे। अनि तपाईँको त सरकारी जागिर दिइरहेछ, सरकारी जागिर खान पर्छ भन्छ। सूर्य बुध बृहस्पति महाभाग्य परेको छ। भाग्य स्थानमा 16 वर्षदेखि 25 वर्षभित्र जागिर खानु, बिहा गर्नु, छोरो जन्माउनु, विदेश गइसक्नु भन्छ। के के गर्नुभयो भन्नुहोस्।
हजुर अब जागिर चाहिँ खाइएको छैन भन्नु पर्यो, अरू त त्यस्तै हो गुरु।
अब तपाईँको के छ भन्दाखेरिमा अस्थायी जागिर खाएर छोड्नु भएन?
जागिर चाहिँ खाइएन हजुर, हो खै यो चाहिँ रच क्या हो, खै खाना चाहिँ खाइएन हजुर।
अनि तपाईँ पुलिस आर्मी म्यादीमा केहीमा हुनु भएन?
आर्मीमा खै भएन, जान चाहिँ गएको भएन, लास्टमा भएन।
अनि के छ त? अनि त्यहाँबाट तपाईँको त मातापिताको घरमा पनि गएर शनि र सूर्य बस्या छ, मातापितालाई पनि कन्यादान दिने, सासू ससुरालाई पनि हानि नोक्सानी गर्छ भन्छ, के गर्नुभयो?
खै अब होला नि हजुर, अब बिमार त त्यस्तै हो भइरहनुहुन्छ,
कुनै सर्जरी अपरेसन भएको छैनन्?
अपरेसनहरू त्यस्तो त भएको छैन।
तपाईँको आय स्थानमा राहु गएर बसेको छ, त्यहीले समस्या गरेको। यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छु। हस्त धन्यवाद। उहाँले भन्नुभएको छ 2048 साल 4 महिना 2 गते बिहिबार परेको छ।
हस्।
चित्रा नक्षत्र दोस्रो चरण पोबाट नाम उठेको छ। चित्रा नक्षत्र दोस्रो चरण पोबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। अब के हुन्छ भन्दा 2 गते जन्मिने मान्छेलाई सरकारी जागिरमा समस्या आउँछ, सूर्य ग्रह कमजोर हुन्छ, शिर पीडा हुन्छ, राज्यले दिनुपर्ने सेवा सुविधा दिँदैन। सूर्य ग्रहले 1 डिग्रीको कोण बनाएर बसेको छ। वृश्चिक लग्नबाट सुरु भएको छ। लग्नको मालिक दशौं स्थानमा छ। लग्नको मालिक दशौं स्थानमा बसी राजा समानकै बन्छ। लग्न स्थानमा कुनै ग्रह छैन, दोस्रो स्थानमा राहु छ। दोस्रो स्थानको राहुले पैतृक सम्पत्ति हानि नोक्सानी गर्छ, दाँत मुख नमिलेको बनाउँछ, केही खाने आदत पनि बनाउँछ भनिएको छ। दोस्रो स्थानको राहुले आर्थिक अवस्थाको निकै ठुला ठुला सङ्कटहरू बेहोर्नुपर्छ। आर्थिक धन पैसा हातमा टिक्दैन। तपाईँलाई किन फल दिएन त? काल सर्पयोग परेको छ। काल सर्पयोगले नौवटै ग्रहले दिने फल पनि दिन्छ, नौवटै ग्रहले दिने फललाई पनि बन्देज पारिदिन्छ भनिएको छ। यो काल सर्पयोगको शान्ति गर्नुहोस्। तपाईँले देवी देवताको सर्पको सपना कतिको देख्नुहुन्छ, एक नम्बर कुरा। दोस्रो नम्बरमा तपाईँले सपना देखिएपछि कि बिर्सिनी बनाइदिन्छ, यो दुईटा अवस्था हुन्छ कि हुँदैन। तेर्सो स्थानमा शनि छ। तेर्सो स्थानको शनिले दाजुभाइ इष्टमित्र बन्धु बान्धवसँग सुमधुर सम्बन्ध राख्दैन भनिएको छ। चौथोमा कुनै ग्रह छैन, पाँचौँमा छैटौँमा छैन, सप्तममा छैन, अष्टम स्थानमा केतु, दोस्रो स्थानमा राहु। चोटपटक भएछ, सानोतिनो चोटपटक लागिसके जस्तो मान्छु, भयो भएन। दोस्रो स्थानको राहु अष्टम स्थानको केतुले चोटपटक बनाउँछ भनिएको छ। भाग्यस्थानमा सूर्य बुध बृहस्पति छ। भाग्यस्थानको सूर्यले 22 वर्षभित्र, भाग्यस्थानको बृहस्पतिले 16 वर्षदेखि 22 वर्ष, सूर्यले 24 वर्ष, बुधले 28 वर्षदेखि 32 वर्षमा भाग्य उदय हुन्छ भनिएको छ। भाग्यस्थानमा सूर्य र बुधले बुधातिथि योग बनाउँछ, सरकारी जागिर दिन्छ। भाग्यस्थानको सूर्य र बृहस्पतिले पुरोहित पण्डित ज्ञानी ध्यानी विद्वान पनि बनाउँछ भनिएको छ। दशौं स्थानमा मङ्गल र शुक्र छ। दशौं स्थानको मङ्गल र शुक्रले पुलिस सेना आर्मीतिर गयो भने ब्रिगेड कमान्डर चिफ पनि हुन्छ भनिएको छ। 11औं स्थानमा चन्द्रमा छ। 11औं स्थानको चन्द्रमाले सरकारी जागिर दिन्छ। 12औंमा कुनै पनि ग्रह छैन। तपाईँलाई काल सर्पयोग परेको छ। काल सर्पयोगले नौवटै ग्रहले दिने फल पनि दिन्छ, नौवटै ग्रहले दिने फललाई पनि बन्देज पारिदिन्छ भनिएको छ। त्यसो भएको कारणले अब पढाइमा बन्देज गरौँ कि सरकारी जागिरमा बन्देज गरौँ कि विवाहमा समस्या ल्याएर बन्देज गरौँ कि के हो? भाग्यस्थानमा त बृहस्पति भएको मान्छे त बडो भाग्यमानी हुन्छ नि फेरि। अब यो काल सर्पयोगले त खै हुन दिएन कि जस्तो छ। अब तपाईँ अहिले 29देखि 30-31 वर्षतिर लाग्दै हुनुहुन्छ। 30-31 वर्षमा तपाईँको अवस्था व्यवस्था र ग्रह के छ? तपाईँले 21 वर्षदेखि 28 वर्षभित्र विवाह गर्नुभएको भने सन्तान पनि हुन्छ। 21 वर्षदेखि 28 वर्ष सरकारी जागिर पनि हुन्छ। अहिले त हजुर काम पनि छैन, फुर्सद पनि हुन, विदेशतिर जान मन लाग्छ भनिएको छ। 28 वर्षदेखि 36 वर्षमा सङ्कटा ग्रह चलेछ। सङ्कटौमा सङ्कटौ गृह त्यागम सर्पवासम कुलवत शोधनम राहु बा उखा घर छोडेर टाढा रहनुपर्छ। जन्म दिने मातापितालाई हानि नोक्सानी गर्छ। दाँत मुख नमिलेको कुनै सर्जरी अपरेसन गराउँछ, धनको हानि नोक्सानी बनाउँछ, बसाइ सराई गर्न मन लाग्छ, विदेश जान मन लाग्छ, खाएको जागिर छोड्न मन लाग्छ, काम गरेका ठाउँ अवरोध हुन्छ, दाजुभाइसँग मन मुटाव हुन्छ, काम गरेको ठाउँमा छोड्न मन लाग्छ भनेको छ। 28 वर्षदेखि 36 वर्षमा कोही आफन्त मान्छेलाई गुमाउनु पनि पर्छ भनिएको छ। अब के भइरहेछ त्यो आफै अध्ययन गर्नुहोला। राहु ग्रह चलिरहेछ, 36 वर्षमा अवस्था व्यवस्था ठिक छैन तपाईँको, त आफूले विचार गर्नुहोला। अब तपाईँको स्वास्थ्यमा अब समस्या ल्याउने हो कि इज्जतमान प्रतिष्ठामा ल्याउने हो कि अब धनमा ल्याउने हो कि आफन्त मान्छेमा हानि नोक्सानी पुर्याउने हो कि मुद्दा मामलामा ल्याउने हो, त्यो आफै विचार गर्नुहोला। तपाईँको राहु ग्रह चलेछ, राहु ग्रह चलेछ, सचेत रहनुहोला। काल सर्पयोग परेछ, काल सर्पयोगको शान्ति गरेर र 4 वर्ष राहु, 4 वर्ष केतु चलेको छ, सङ्कटाको विधि गर्नुहोस्, त्यो आफूले अध्ययन गर्ने। मैले भनेको छु कालसर्प योग परेपछि जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणहर शाह, पृथ्वीनारायण शाह, विश्वको धनाढ्य बिल गेट्स, चीनका राष्ट्र निर्माता कार्ल मार्क्स, भारतका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरू त्यति शक्तिशाली पनि बनाउँछ। विश्वको आतङ्ककारी Osama bin Laden, Saddam Hussein, राजा वीरेन्द्रको जस्तै पनि हुन्छ। त्यो आफूले विचार गर्नु। अब केमा हुन्छ त्यो आफूले अध्ययन गर्ने हो, अगाडि बढ्नु हो। पाकिस्तानमा बृहस्पति बुध सूर्य बसेको मान्छेले चार चारवटा अवसर आउँछन्, ती चार चारवटा अवसरलाई पनि गुमाउँछ भनेको छ। अब केमा अवसर आएको थियो? अस्थायी जागिरमा आएको थियो कि थायी जागिरमा आएको थियो कि स्वदेश विदेशमा आएको थियो कि कुनै ठाउँ चाहिँ गाउँपालिका, नगरपालिका, वडा अध्यक्षमा, उपाध्यक्षमा आएको थियो, केमा गुमाउनु भयो त्यो आफैले विचार गर्नु। के हुन्छ भन्दाखेरि समय आउँछ पर्खँदैन कि, समयले आफ्नो गति निरन्तर दिइरहेको छ। तपाईँको घडी बिग्रियो भने घडीको सेकेन्ड, मिनट, घन्टाको सुई रोकिन्छ, सेल सिद्धियो भने। यस्तै हाम्रो जीवनको पनि, हाम्रो शरीरमा पनि ब्याट्रीहरू, इन्जिनहरू छ। यो ब्याट्री इन्जिनहरू सिद्धियो भने हाम्रो संसार सिद्धिन्छ। त्यसो भएर समय समयमा चार्ज गरिरहनुपर्छ, चिसो तातो अन्न पानी भोजन गर्नुपर्छ। भनेपछि मेरो समय कस्तो आउँदैछ र मैले अब के गर्न उपयुक्त छ भन्ने कुरा आफूले विचार गर्ने, त्यो अध्ययन अनुसन्धान तपाईँहरूले गर्नु। मैले तपाईँहरूलाई भनिरहेको छु, 84 वर्ष कटिसकेको, 84 वर्षभन्दा माथिको मान्छेले हेराउनुहुन्छ भने तपाईँहरूलाई फेरि सेवा सुविधा छ। छोरी जन्मेकी छिन्, कन्या लक्ष्मी जन्मेकी छिन् भने जन्मिँदाको दिनमै तपाईँले हेराउनुहुन्छ भने फ्री छ भनिरहेको छु। तर तपाईँहरूले त सबै फ्री छ भन्ने चाहिँ नसोध्नु होला है। तर चाहिँ के छ त भन्दाखेरि तपाईँहरूलाई 24 घन्टामा 12 घन्टा दिनदेखि बिहानदेखि बेलुकासम्म फ्री सेवा सुविधा दिएर मैले सक्दिनँ। त्यसो भएर छोरी जन्मेको दिन छ, छोरी जन्मियो तपाईँको लक्ष्मी भनेपछि फोन गरेर सोध्नुहोस्, फ्री सेवा सुविधा छ। 84 वर्ष काटिसक्नु भएको छ, तपाईँले 84 गरिसक्नुभयो, 84 वर्षभन्दा माथिको व्यक्तिको फ्री छ, अरूको चार्ज लाग्छ। तपाईँहरूले युट्युबमा कता कता हेर्नुभयो अरे चाहिँ फ्री छ सेवा सुविधा भनेर कल गर्नुहुन्छ दिनभरि। त्यो चाहिँ दुःख परेशानी र गुरुलाई चाहिँ दुःख हैरानी दिने कोसिस नगर्नुहोला। छोरी जन्मेकी छिन्, लक्ष्मी जन्मेकी छिन्, त्यही दिन हेराउनुहुन्छ फेरि, तर 2 दिन 3 दिन 10 दिनपछि हेराएपछि फेरि हुँदैन। 84 वर्ष पुग्नु भएको छ, 14 अञ्चल 77 जिल्ला स्वदेश विदेशबाट फोन गर्नुहोस् फेरि, त्यो तपाईँहरूले विचार गर्नु। यस्तै भन्ने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गर्नु। हेलो, हेलो,
गुरु नमस्ते।
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
हजुर म धापासीबाट बोल्दैछु।
धापसीबाट, काठमाडौँबाट भन्नुहोस्।
हजुर हजुर,
ल, कसको बारेमा?
मेरो आफ्नै घरमा
जन्मसाल महिना कति बताउनुहोस्।
2024 ज्येष्ठ 1 गते,
2024 जेठ महिना 1 गते, समय भन्नुहोस्।
समय 4 मुहुर्त, 4 मुहुर्त 14 बेला। के भनेको गुरु?
4 मुहूर्त 14 परा भनेको घडी हो, त कति बजे तपाईँले अन्दाजी भन्नुहोस् कति बजे, त्यहाँ मिलिहाल्छ।
ए यो समय त मलाई ठ्याक्कै थाहा भएन।
यो टेलिभिजनबाट छुट्टिने हस्, धन्यवाद। तपाईँलाई समय थाहा भएन भने म ज्योतिषले पत्ता लगाइदिने होइन, त्यहाँ त 3 ठाउँ लेखेका हुन्छन् गुरुहरूले, सूर्य उदय घटिका, सूर्य अस्तय घटिका, दिन घटिका, रात्रि घटिका भनेर लेखेका हुन्छन्। तपाईँले कुन मुहुर्त भन्नुभयो? त्यसो भएको हुनाले के हुन्छ त भन्दाखेरिमा अन्दाजी समय भन्नुहोस् भनेको छु, समय नै थाहा भएन भनिदिनु हो। अब मैले कसरी पत्ता लगाइदिनु त तपाईँको? ठिक छ, यहाँ त्यो चाहिँ घडीवाला हान्दाखेरि पनि आउने हो। तपाईँले कहाँको टिपाउनु भयो? सूर्य उदय घटिका टिपाउनु भयो कि सूर्य अस्त घटिका टिपाउनु भयो कि दिन घटिका टिपाउनु भयो कि रात्रि घटिका टिपाउनु भएको छ? त्यो 4 ठाउँ राखेका हुन्छन् त्यहाँ गुरुहरूले त्यो समय, अनि त्यहाँबाट कसरी कुन समय हो भन्ने हो। त्यो भएको हुनाले एकिन नआउन सक्छ, अर्को दिन एकिन गरेर आउनु होला। किन भन्दाखेरि म टिट फर ट्याट मान्छे छु, तपाईँहरूलाई अलिक दुःख पनि लाग्छ होला, तर दुःख मान्ने नगर्नु होला। औषधि तितो हुन्छ तर इलाज चाहिँ हुन्छ, फेरि विचार गर्नु होला। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर गुरु नमस्कार,
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? हेलो,
म काठमाडौँबाट गुरु।
काठमाडौँबाट एकजनाले अघि नै फोन गरिसक्नुभयो, अर्को दिन यकिन गरेर अर्को दिन आउनु होला।
हजुर म काठमाडौँबाट।
काठमाडौँको पालो गइसक्यो है त।
होइन त्यो भन्नु भएन गुरु,
होइन, एकजनाले अघि नै फोन गरिसक्नुभयो, अर्को दिन आउनु होला।
उसको त भन्नु भएन।
हामीले तपाईँहरूलाई यिनै विषयवस्तु सम्बन्धी नै जानकारी गराइरहेका छौँ। आफ्नो समय, परिस्थिति, मौसम आफूले विचार गर्नुपर्छ। किन भन्दाखेरि धेरैभन्दा धेरै दर्शकहरूको गुनासो, पिर मर्का, बाधाहरू आउँछ। नेपाल सरकारले, नेपालका कुनै उद्योगपति अरबपतिले यो कार्यक्रम चलाएका छैनन् टेलिभिजनमा। र चाहिँ के भइरहेको छ भन्दाखेरि एउटै जिल्लाबाट 2-3 जनाको फोन लाग्यो भने 3-4 जनाको पनि लाग्न लाग्यो, त्यसो भएर अन्य जिल्लाको पालो आउने भएन। त्यसो भएको हुनाले हामीले एक जिल्लाबाट एकजनाको, तपाईँले फोन गर्नुभयो काठमाडौँबाट एकजनाले, तपाईँको चाहिँ मिलेन, तपाईँ आउट हुनुभयो भने पनि अर्को जिल्लाबाट हामी अर्को जिल्लाको मान्छेको लिने, तर एउटै जिल्लाको दुईजनाको नलिने, त्यो आफूले अध्ययन गर्नु।
किन भन्दाखेरि यस्तो गर्दाखेरि कुनै पक्षपात पनि हुँदैन, भेदभाव पनि हुँदैन, निष्पक्ष कर्म गर्न सिक्नुपर्छ। यस्तै भन्दा दर्शकबिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो गुरु दर्शन,
दर्शन हजुर, भन्नुहोस् कहाँदेखि होला?
म यहाँ मोरङ विराटनगरबाट।
मोरङ विराटनगर, भन्नुहोस् कसको बारेमा?
हजुर, मेरो छोराको बारेमा।
छोराको जन्म साल महिना कति बताउनुहोस्।
2057 साल 9 महिना 22 गते
हजुर हजुर, 9 महिना 22 गते, समय
शनिबार, समय दिउँसोको 12:28 जाँदा गुरु।
12:28, जन्म जिल्ला भन्नुहोस्।
जन्म जिल्ला इलाम हो।
इलाम हो।
हजुर।
ल ठिक छ, हेरौँ के अरे तपाईँको बाबुको के छ। तपाईँको बाबुको शनिबारको जन्म वृक्ष राशि आउँछ, के राशि हेर्नुहुन्छ?
हजुर, बिर्ख राशि नै हो।
अनि तपाईँको बाबुको त विदेश पनि छ, सरकारी जागिर पनि छ, तर केतु र सूर्य सूर्यग्रहण छ, भाग्यस्थानमा सूर्यग्रहण भएको पढाइमा अवरोध गर्छ, पितालाई मातालाई हानि नोक्सानी गर्छ भन्छ, के गर्नु भयो?
हजुर, अहिले पढ्दैछ गुरु काठमाडौँमै बसेर।
होइन होइन, तपाईँको छोरो इन्जिनियर पढ्ने, कमर्स पढ्ने, साइन्स पढ्ने, मेडिकल सम्बन्धी अध्ययन गर्ने, छिट्टै विदेश जाने भन्ने योग छ।
हजुर,
अनि सरकारी जागिरमा समस्या आउँछ, मातापितालाई सर्जरी अपरेसन गराउने समस्या ल्याउँछ, भाग्यस्थानमा सूर्यग्रहण छ, चस्मा लाउनु पर्छ भन्छ, के गर्नु भयो भने?
अहिले त त्यस्तो त केही छैन गुरु, अहिले त त्यस्तो
तपाईँको श्रीमानको जागिर छ कि नै?
छैन। विदेश हुनुहुन्थ्यो, अहिले त छोडेर यतै हुनुहुन्छ, अहिले केही पनि छैन जागिर।
त्यही भाग्यस्थानमा सूर्यग्रहण भएपछि पितालाई हानि नोक्सानी गर्छ, पितालाई टाढा राख्छ, पिताको सरकारी जागिरमा समस्या आउँछ। ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छ। हस्, धन्यवाद। उहाँले भन्नुभएको छ 2057 साल 9 महिना 22 गते शनिबार परेको छ।
हजुर।
कृतिका नक्षत्र तेर्सो चरण उबाट नाम उठेको छ। कृतिका नक्षत्र तेर्सो चरण उबाट नाम उठेको छ। राशिमा वृक्ष राशि छ, वृक्ष राशि हेर्नुहोला, त्यहाँको ज्योतिषले अबाट, ईबाट, उबाट, बीबाट पनि राख्नुहोला, त्यो आफूले अध्ययन गर्नुहोला। र तपाईँको छोराको के छ त भन्दाखेरिमा लग्नस्थानमा शनि छ, लग्नस्थानको शनिले विदेशै लैजान्छ। अब विदेश पनि यी ग्रहका विधि प्रक्रिया गर्नु भने अमेरिका अस्ट्रेलिया छ। लग्नस्थानको शनिले विदेशै जान्छ, रुखो बोली बनाउँछ भनेको छ। दोस्रो स्थानमा बृहस्पति र चन्द्रमा छ। दोस्रो स्थानको चन्द्रमा र बृहस्पतिले गजकेशरी योग बनाउँछ, सरकारी जागिर दिन्छ, उच्च अधिकारी पनि बनाउँछ। बृहस्पति र चन्द्रमाले उद्योगपति पनि बनाउँछ, धनाढ्य बनाउँछ भविष्यमा भनिएको छ। दोस्रो स्थानमा चन्द्रमा र बृहस्पति बस्नु धेरै राम्रो हो, स्कलरसिप छात्रवृत्तिमा पनि पढ्न सक्छन् यस्ता मान्छेले भनिएको छ। तर भाग्यस्थानमा सूर्यग्रहण भएकोले स्कलरसिप पाउनु भएन कि जस्तो छ, हाफमा पाउनुभयो कि। तेर्सो स्थानमा राहु छ, तेर्सो स्थानको राहुले दाजुभाइ इष्टमित्र बन्धु बान्धवसँग सुमधुर सम्बन्ध राख्दैन, जन्मस्थानबाट धेरै टाढा गएर बस्छ भनिएको छ। तेर्सो स्थानको राहुले आफूभन्दा पछाडि भाइ छ भने भाइलाई हानि नोक्सानी पुर्याउँछ भनिएको छ। चौथोमा कुनै ग्रह छैन, पाँचौँमा छैन, छैटौँमा छैन, सप्तम स्थानमा मङ्गल छ। तपाईँको छोरा माङ्गलिक छन्, विवाह गर्दा मङ्गल माङ्गलिक, चोटपटक भए दुर्घटना विवाहमा समस्या आउँछ भनिएको छ। तर लग्नस्थानको शनिले सप्तम स्थानको माङ्गलिक योग भङ्ग हुन्छ भनिएको छ। शनि र मङ्गलले शनिलाई, शनिले मङ्गललाई देखेको छ, अलिकति चोटपटक लाग्छ भनिएको छ। अष्टममा कुनै ग्रह छैन, भाग्यस्थानमा केतु र सूर्य छ। भाग्यस्थानको सूर्यले सरकारी जागिर दिन्छ, केतु र सूर्यले इन्जिनियर पनि बनाउँछ भनिएको छ। केतु र शुक्रले सिभिल इन्जिनियर पढाउँदा राम्रो, इलेक्ट्रोनिक इन्जिनियर पनि भनिएको छ। केतु र सूर्य सूर्यग्रहण हुन्छ, सूर्यग्रहणले हड्डी नसाको टुटफुट, जन्म दिने मातापितालाई टाढै राख्छ, जन्म दिने मातापिताका हड्डी नसाका समस्या आउँछन्, कुनै सर्जरी अपरेसन पनि हुन्छन् भनिएको छ। त्यो आफूले विचार गर्नु ल। तपाईँका छोरालाई काल सर्पेक परेछ, काल सर्पेकले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ र डर शाह, पृथ्वीनारायण शाह जति शक्तिशाली पनि बनाउँछ, कहिलेकाहीँ आफ्नो जीवन बर्बादीतिर जान्छ भन्छ। यस्ता मान्छेले दारी कपालहरू पनि पाल्ने गर्छन् भनिएको छ। दशौं स्थानमा बुध छ, दशौं स्थानको बुधले पत्रकारिता, ब्याङ्क म्यानेजर सम्बन्धी लैजान्छ। 11औं स्थानमा शुक्र छ, 11औं स्थानको शुक्रले स्वास्थ्य सेवातिर फाइदा हुन्छ भनेको छ। 12औंमा कुनै पनि ग्रह छैन। अब तपाईँको छोराको खुवाउनुहुन्छ भने यी ग्रहको काल सर्पयोगको विधि गर्नु, सरकारी जागिर उच्च अधिकारी पनि बन्न सक्छ, विदेश अमेरिका अस्ट्रेलिया पनि जान सक्छ, त्यो तपाईँको इच्छाको कुरो। र भाग्यस्थानको केतु र सूर्य सूर्यग्रहणले जन्म दिने मातापिता, कन्यादान दिने सासू ससुरालाई छिट्टै हानि नोक्सानी पुर्याउनु, मातापिताबाट धेरै टाढा टाढा गएर बस्नु समयमा भनेको छ, त्यो आफूले विचार गर्नुहोला। अब 57 सालको भन्नुभयो तपाईँको छोरा। अब तपाईँका छोरा अहिले 22 वर्षतिर हुँदैछन्। अहिले 22 वर्षमा के ग्रह चलेको छ र तपाईँको छोराको अवस्था व्यवस्था कस्तो छ? यहाँभन्दा अगाडि 21 वर्षमा सङ्कटा ग्रह चलेछ। गृह त्यागम सर्पवासम कुलोत शोधनम राउ बाउ खाउ, घर छोडेर टाढा बस्ने, कोरोना लाग्ने, चोटपटक लाग्ने, बिरामी हुने, आफ्नै केही सानोतिनो सर्जरी अपरेसन हुने, आँखाको समस्या आउने, चोटपटक भए दुर्घटना, मातापिताबाट टाढा बस्ने, 13 वर्षदेखि 21 वर्षमा राहु ग्रह चल्या रहेछ। राहु बाउ खाउ गृह त्यागम भनेको छ। अब चाहिँ 27 वर्षमा धनधान्य बहुरत्न लाभ, बृहस्पति मङ्गला पिङ्गला धान्य ग्रह चल्दैछ। स्वर्ण लाभ भन्छ, घर गहना किन्नु, बिहा गर्नु, छोरो जन्माउनु, जागिर खानु, प्रमोसन हुनु, पढेर सिद्ध्याउनु। 21 वर्षमा अलिकति दुःख कष्टै पाउनुभयो कि जस्तो छ। अब राम्रा दिनहरू आउँदैछन्। 27 वर्षमा बृहस्पति ग्रह चल्छ, धनधान्य बहुरत्न लाभ, लोकसेवा तयारी गर्नु भन्नुहोस्, लोकसेवा नाम पनि निक्लिन सक्छ। 27 वर्षसम्म सरकारी जागिर भएन, भनेपछि अमेरिका अस्ट्रेलियातिर भिसा लाएर जान भन्नुहोला। लग्न स्थानको शनिले 27 वर्षदेखि 31 वर्षमा भ्रामरी ग्रह चल्छ। 27 वर्षदेखि 31 वर्षमा भ्रामरी ग्रहले भोक भङ्ग गरी हानि नोक्सानी गर्छ र घरदेखि टाढा पठाउँछ भनेको छ। 27 वर्षमा नेपालमै सरकारी जागिरमा एप्लाई गर्न भन्नुहोस्। नाम निक्लियो नेपालकै सरकारी जागिर खाइयो भने नेपाल सरकारले नै विदेश पठाउँछ, आत्तिनु पर्दैन। 27 वर्षदेखि उता नेपाल सरकारको जागिर भएन भने अमेरिका अस्ट्रेलिया भिसा लाएर जाँदा भन्नुहुन्छ, त्यो आफूले विचार। यस्तै भने दर्शक तपाईँहरूलाई हामीले यिनै विधि प्रक्रिया ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी गराइरहेका छौँ। त्यसो भएको कारणले के छ भन्दाखेरिमा तपाईँहरूको फोन लाग्छ। फोन लागिसकेपछि यो कार्यक्रम 192 देशमा जान्छ। विदेशमा बस्ने हाम्रा दाजुभाइ दिदी बहिनी हजुरबा हजुरआमा कति हुनुहुन्छ, विदेशबाट पनि यो कार्यक्रम हेरिरहनु भएको छ। त्यसो भएर छोटो मिठो कुराकानी गर्नुहोला। तर चाहिँ नेताहरू झगडा गरे जस्तो, विभिन्न लोकदोहोरी जस्तो इन्द्रेणी टेलिभिजन होइन यो। त्यसो भएको हुनाले यहाँ ठेट कुरा मात्र हुन्छन्। जन्मसाल महिना गते समय बताउनुहोस्, म तपाईँको फलादेश बताइहाल्छु। तर घरको जस्तो यहाँ हुँ नेता संसदमा उ गरे जस्तो, घरमा बसेर गफ गरे जस्तो कदापि नगर्नु। के भनेपछि एउटा मानवता हो, मानवतामा लाइभ प्रोग्राममा लाइभ प्रोग्राम जस्तै कार्यक्रम चलाउनुपर्छ। त्यसो भएको कारणले तपाईँहरूलाई मैले बारम्बार भनिरहेको छु, यदि लामो गफ गर्न चाहनुहुन्छ, कुरा गर्न चाहनुहुन्छ भने फोन गर्नुहोस्। फोन सेवा सुविधा छ। वाट्सएपमा कुरा गर्नुहुन्छ कि भाइबरमा कुरा गर्नुहुन्छ कि बोतिममा कुरा गर्नुहुन्छ कि इमोमा कुरा गर्नुहुन्छ कि मेसेन्जरमा कुरा गर्नुहुन्छ कि फेसबुकमा कुरा गर्नुहुन्छ, तपाईँहरूले सेवा सुविधा दिइरहेको छु मैले। तर चाहिँ तपाईँहरूले पैसा खर्च हुन्छ भनेर डर मान्नुहुन्छ भने तपाईँहरूको घरमा नेट त छ होला। नेट भइसकेपछि भाइबरमा कुरा गर्नुहोस्, वाट्सएपमा कुरा गर्नुहोस्, इमोमा कुरा गर्नुहोस् न, पैसा एक रुपियाँ खर्च भएन, तपाईँहरूलाई पैसाको त्यति लोभ लाग्छ भने होइन ठिक छ फोनमै कुरा गरौँ न त, 1-2 रुपियाँ जाने हो भन्नुहुन्छ भनेपछि त्यो विचार। त्यसो भएर त्यो चाहिँ के हुन्छ भन्दाखेरिमा भए पास नभए अभ्यास गर्ने कोसिस मसँग चल्दैन। म जे छ चिनामा सही बताइदिन्छु, मैले जाने बुझेसम्मको मैले पढेसम्मको बताउने। तर नराम्रो समय आउँदैछ, तर नराम्रो समयमा तपाईँलाई त राम्रो छ, एकदम गुड बेटर छ भनेर तपाईँले काम गर्न लाउनुभएको छ, घर बनाउन लाउनुभएको छ, जग्गा बनाउन लाउनुभएको छ, कुनै बिजनेस व्यापार थाल्न लाउनुभएको छ भने गर्नुहोस्, तपाईँलाई त फलिपाप हुन्छ भनेर झुट्टा आश्वासन नराम्रा ग्रहका योगहरू भएको बेलामा तपाईँको हातबाट नगर्नुहोस्, छोराछोरीको हातबाट गर्नुहोस् भन्ने हो। त्यसो भएर तपाईँले के छ भन्दाखेरिमा यो कार्यक्रम विदेशहरूमा पनि जाने, विदेशमा पनि हेर्ने भएको हुनाले हाम्रा नेपालीहरू नपुगेको ठाउँ कुनै देश राष्ट्र छैन। त्यसो भएको कारणले तपाईँले छोटो मिठो कुरा गर्नुहोला। म तपाईँहरूलाई यही नै सुझाव दिन्छु। यदि यस कार्यक्रममा पनि केही त्रुटिहरू छन्, यसलाई पनि सच्याउनु पर्नेछ, मबाट पनि केही समस्याहरू छन् भने तपाईँहरूले भन्दा हुन्छ, म सच्याउन तयार छु। मानव जीवन हो, मानव जीवनमा गल्ती हुन्छ, नहुने होइन। यही मानवले बनाएका ल्यापटपहरू, कम्प्युटरहरू, पेनड्राइभहरूबाट त गल्ती हुन्छ भने म मानव हो, मानवबाट गल्ती पनि हुन सक्छन्। तिनलाई चाहिँ के गर्नुहुन्छ भने क्षमा याचना पनि गर्न जान्नुपर्छ। र मानवता हो, मानवतामा धेरै समस्याहरू आउँछन्। हाम्रा दूर दराज कुना कन्द्रा हिमाल पहाड तराईमा दाजुभाइ दिदी बहिनी हजुरआमा हुनुहुन्छ, कति बोल्न जानेको हुनुहुन्छ, कति जान्नुहुन्न। कुनै चाहिँ टेलिभिजनमा फोन गर्दाखेरि डराउनुहुन्छ, निर्धक्क साथ कुरा गर्नुहोस्। तपाईँको आफ्नो जन्मदिने माता पिता हजुरबा हजुरआमा कसैको हेराउनु छ भने मेरो हजुरबाको हजुरआमाको भन्नुहोस्, मेरो दाईको भाइको नातिको, मेरो नातिको भन्नुहोस्, त्यसमा कुनै समस्या आउँदैन। तर मेरो दाईको भाइको, मेरो अङ्कलको, काकाको छोराको, सालाको, जेठानको, त्यो के छ भन्दा सबैभन्दा पहिला आफ्नो बुझ्नुहोस् न, आफ्नो शिक्षा दीक्षा कर्म व्यवहार भाव के छ त्यो बुझ्नुहोस्, अनि बल्ल अर्काको चासो दिनुहोस् कि। त्यस भएर आफ्नो जीवन कस्तो छ थाहा नै छैन, अर्काको बारेमा चासो दिन आवश्यक पनि छैन। यस्तै भन्दा दर्शक तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सासमहरू पारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूर दराजमा हुन्छ, योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्, साँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्, शुभ होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शक वृन्दमा अष्ट चिरञ्जीवीले दीर्घायुष्य स्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।